विराट नर्सिङ अस्पतालमा गृहमन्त्री र स्वास्थ्य मन्त्रीको टोली पुगेको छ। सुनसरीको देवानगञ्ज र कप्तानगञ्जको दुखद झडपमा घाइते भएका नागरिकको अवस्था बुझ्न गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्यमन्त्री निशा मेहता सिधै विराटनगर स्थित विराट नर्सिङ अस्पताल पुगेका छन्।
उपचारमा कुनै कमी हुनु भएन।
डाक्टर कीर्तिराज सुवेदी, उहाँ कोशी प्रदेश सचिव हो।
उहाँको फ्यामिलीलाई पनि बाहिर हुनुहुँदो रहेछ, त्यो फ्यामिलीलाई पनि बस्ने ठाउँहरू कहाँ हुन्छ भोलि त्यो
सबै एक्सपेन्सहरू उहाँलाई भन्नु होला,
अस्पतालको बेडमा घाइतेहरूको हात थाम्दै उनीहरूको सम्पूर्ण निशुल्क उपचारको जिम्मा लिएका छन्। बालुवाटारमा प्रधानमन्त्री बालेन शाहसँगको उच्च स्तरीय सुरक्षा बैठक सकिनासाथ गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्यमन्त्री निशा मेहता सिधै विराट नर्सिङ अस्पताल छिरेका छन्। स्वास्थ्यमन्त्री निशा मेहताले अस्पतालका विशेषज्ञ डाक्टर र प्रशासनलाई कडा र स्पष्ट निर्देशन दिएकी छिन्। कुनै पनि घाइतेको उपचारमा एक सेकेन्ड पनि ढिलाइ हुनु भएन। औषधिको अभावमा वा पैसाको अभावमा कसैको ज्यान जान पाइने छैन। सम्पूर्ण उपचारको खर्च राज्यले बेहोर्नेछ। र अर्कोतर्फ गृहमन्त्री सुदन गुरुङले घाइते र तिनका परिवारसँग आँखामा आँखा मिलाएर भनेका छन्, तपाईंहरू छिटो निको हुनुहोस्। तपाईंहरू माथि आक्रमण गर्ने र तराईमा दंगा भर्काउने एउटै षड्यन्त्रकारीलाई पनि छाडिने छैन। कानुनको पूर्ण प्रयोग गरेर दोषीलाई सिधै जेल हालिनेछ।
म्यानेज गरिदिनु, पछिबाट गभर्मेन्टले हामीले गरिहाल्छौँ, कभर गरिदिन्छौँ। र कुनै कुनै कमी नहोस्, निको भएर निस्किनु पऱ्यो उहाँ चाहिँ है। बस।
ठिक छ। ओना करने से थोड़ी ना है, मजबूत है। ठिक छ।
गृहमन्त्री कहाँ पाएका थिए यिनीहरूले पहिला? राजीनामा मागिरहेछन्। तिमीहरूले दिएको हो र भोट? राजीनामा जसले चाहिँ भोट दिएको छैन होइन, त्यो चाहिँ राजीनामा मागिरहेछ क्या। नेपाली हो पहिला क्या, नेपाली बन्न सिक क्या, बुझ्यौ नि? मरेर गइन्छ एक दिन है, मरेर जाने जिन्दगी हो, मर्नु एक दिन छँदैछ। बाँचुन्जेल राम्रोसँग बस। देश बन्यो भने आफ्नै लागि होइन र, आफ्नो भावी पुस्ताहरूको लागि होइन र? आफ्नो देश बन्यो भने कसको लागि हो? देश बन्न कसको लागि? हामी जनताको लागि। के चाहिएको तिमीहरूलाई? के चाहिएको? देश सुख शान्ति मिल्यो भने नेपाली जनतालाई सुख हो, बिजनेस गर्ने मान्छेलाई सुख हो, होइन र? के?
धार्मिक युद्ध सुरु भएछ होइन त हाम्रो नेपालमा, यो जिम्मेवार सरकार छ। र अर्को कुरा चाहिँ हर्क साम्पाङलाई अपमान गरेर पनि यस्तो हुन्छ है, घटनाहरू घट्छ है। धेरै हिजैको दिनदेखि धेरै घटनाहरू हामीले।
यो भ्रम विकृति पार्टीका समर्थकहरू देख्दा मलाई पो लाज लागेर आउँछ यार। कोही गाली पनि कति गर्नु अब होइन, अब के गाली गर्नु यिनीहरूलाई होइन। अब दिमागै नभएको, बुद्धि नभएको, चेतनै नभएको मान्छेहरूलाई गाली गरेर नि त्यही हो होइन। तर अलिकति विवेक र चेतना चाहिँ हुनुपर्छ ल पिपी है। अनि अब जातीय द्वन्द्व र अब धार्मिक द्वन्द्व फैलाउने त तिम्रो अब भ्रम पिता होइन, क्युआर पिता हो कि अब। अनि त्यो क्युआर पितालाई सोधेन पिपी, सोध्नु न अनि किन धार्मिक द्वन्द्व फैलाएको, किन जातीय द्वन्द्व फैलाएको भनेर चाहिँ तिम्रो अनि त्यो क्युआर पितालाई सोध्नु त सुरुमा एकै चड्कान दिएर लडाउनु पर्ने के भन्ने अब यिनलाई म गाली गर्छु।
धार्मिक युद्ध सुरु भएछ होइन त हाम्रो नेपालमा, यो जिम्मेवार सरकार छ। र अर्को कुरा चाहिँ हर्क साम्पाङलाई अपमान गरेर पनि यस्तो हुन्छ है, घटनाहरू घट्छ है धेरै।
ल पोइन्ट नोट डाउन गर्नुहोस् है। हर्क साम्पाङलाई अपमान गर्यो भने चाहिँ यस्तो हुन्छ है भनेपछि कसले गरेको रहेछ? डुबाउने भयो, डुबाउने भयो। हर्क साम्पाङलाई चाहिँ हर्क साम्पाङकै समर्थकले डुबाउने भयो क्या। बोल्नलाई लगाम छैन, जे मनलाई त्यही बोलिदिएको छ होइन। यसरी बोलिसकेपछि हर्क साम्पाङ आफै डुब्न सक्छ है, फस्न सक्छ है भन्ने चाहिँ यिनीहरूलाई हेक्कै छैन क्या। घमण्ड देखाएको, अराजकपना देखाएको, हाम्रो हर्क साम्पाङको कति छ पावर र पोच भनेर देखाउनु खोजेको होइन, तर आफ्नै बोलीले त्यो कुरा चिप्लाएको चाहिँ यसलाई होसै छैन क्या है। जुन जनकपुरमा घटना घट्यो, जसरी त्यो हर्क साम्पाङज्यूलाई लखटियो, त्यो लखटिसकेपछि त्यसको लगत्तै यो घटना घट्नुमा र त्यो पनि सुनसरीमा घट्नुमा चाहिँ हर्क साम्पाङकै कारण रहेछ भन्ने कुरा त खुलस्त पारेको छ नि त। त्यो पोइन्ट क्या, त्यो पोइन्ट छ नि, यस्तो हुन्छ है भन्ने भनेपछि यिनीहरूलाई क्या सबभन्दा मेन चाहिँ सरकारले चाहिँ यिनीहरूलाई समाउनुपर्छ कि छ नि यो हर्केको हलीहरू यिनीहरूलाई समातिसकेपछि चाहिँ अनि यिनीहरूलाई राम धुलाई दिइसकेपछि अनि यिनीहरूले उकाल्छन् क्या, उकाल्छन् सत्य तथ्य यथार्थ कुरा के हो भनेर मजाले ओकल्छन् क्या। यिनीहरूलाई सब थाहा छ नि त आन्द्रा भुँडी। हर्क साम्पाङलाई अपमान गर्न नहुने, अपमान गरेपछि चाहिँ के हुँदो रहेछ, त्यस्तो हालत हुन्छ भनेपछि त हर्क साम्पाङलाई बालेन शाह अथवा अहिलेको सरकारले छिसिक्क छोयो भने यिनीहरूले देशमा कस्तो चाहिँ अवस्था लिएर आउने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ क्या। त्यहाँ त त्यो अब जस्ट उसले बोलेको कारणले गर्दाखेरि एउटा भनौँ न जनताले नै लखटेर पठाएका थिए नि त। सरकारले छोयो भने चाहिँ के गर्नु सक्दो रहेछन् यिनीहरूले भनेर त्यो घमण्ड देखाइरहेछन् क्या यिनीहरूले। यिनीहरूलाई चाहिँ हो क्या पहिला तलाउनु पर्ने, अनि त्यसपछि मात्र हर्क साम्पाङलाई छुनुपर्छ क्या।
यो देश रवि लामिछाने र बालेनको मात्र होइन, हाम्रो पनि हो। जति रवि लामिछाने र बालेनले हरेक कुरामा जिम्मेवारी लिनुपर्छ त्यति तपाईँ हामीले नि लिनुपर्छ जस्तो लाग्छ, त्यति प्रचण्डले लिनुपर्छ, त्यति केपी ओलीले लिनुपर्छ, त्यति सबै देशको आम नागरिकले लिनुपर्छ। विशेष गरी सुनसरीको घटनालाई लिएर। सुनसरी घटनाले चाहेको बैठक होइन, यो घटना कसरी हुन गयो, यो घटना कसरी भयो, यो अपराधमा को को संलग्न छन् भन्ने इन्भेस्टिगेसन हो र प्रधानमन्त्री बालेन शाहको सम्बोधन हो जुन देशवासीको नाममा गर्नु पनि जुन अहिले आउँदैछ केही बेरमा। यो राष्ट्रको निर्माता पृथ्वीनारायण शाहले यीभन्दा ठुला त हाम्रो राष्ट्र निर्माता होला नि, उहाँले दिव्य उपदेशमा के भन्नुभएको थियो भने सबै आफआफ्ना कुला धर्ममा रहनु, मेरा साना दुःखले आर्जेको मुलुक होइन, चेतना भया। मुस्लिमले मस्जिद मान्नु, हिन्दूले मन्दिर मान्नु, बौद्धले चैत्य गुम्बा मान्नु, किराँतले तपाईको प्रकृति पूजा गर्नु, यति गरे सकिगयो नि। अनि यहाँ लड्नु पर्ने किन? एकले अर्कालाई चाहिँ मार्नु पर्ने किन? एकले अर्कालाई चाहिँ दोषारोपण गर्नु पर्ने किन? हैन, वर्षौंदेखि मिलेर बसिरहेको समुदाय हामी एक अर्काबीच एकदम धेरै भाइचारा छ हैन। तराईमा त अहिलेसम्म यस्तो घटना छुटपुट भए पनि यस्तो यो जुन रूपमा हिजो आज देखियो नि, यस्तो देखिएको पनि थिएन। हाम्रो इतिहास पनि होइन क्या यो। यिनीहरूले बनाएको देश हो यो। जसले यो देश निर्माण गर्यो उसले यसो भन्छ, मिलेर बस है, भाइचारा कायम राख है, साउ महाजनलाई देशभित्र आउन नदेऊ है, आफ्नो दाजुभाइ बीच एकदम मेलमिलाप राख है। यो दिव्य उपदेशमा पृथ्वीनारायण शाहले सयौं वर्ष अगाडि दिएको उपदेश हो यो, हैन। हामीले कतिको कायम राख्यौँ। आज तपाईँले आफ्नो जिम्मेवारी निभाइरहनु भएको छ, आज मैले मेरो जिम्मेवारी निभाइरहेको छु, आज सबैजनाले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी निभाइरहेको छ त। अनि सबै दोष जति बालेन शाहलाई दिने, सबै दोष जति बालेनको टाउकोमा हालिदिने। हामीले एउटा बिरुवा रोप्यौँ भने त त्यो बिरुवा उम्रिन 3 महिना हुन्छ, 4 महिना लाग्छ, फुल होइन फक्रिनलाई 3-4 महिना लाग्छ होइन। यो सरकार गठन भएको त ठ्याक्क आजकै दिनबाट 4 महिना भएछ। 4 महिनामा चाहिँ कति धेरै चाहिँ अपेक्षा राखेको होइन, कति धेरै यो सरकारले कति धेरै काम गर्दैछ भन्ने सोचेको होइन। यो जुन तराईमा घटना घट्यो नि, यो घटनामा बालेन होइन गृह मन्त्रालयहरूको दोष के? मैले दोष बुझेँ, दुईटा समूहबीच त्यहाँ झडप भयो, झडप अलि अराजक भयो। अनि त्यहाँ सुरक्षा निकायबाट जुन तरिकाको त्यहाँ सजगता अपनाउनु पर्ने हो, सायद त्यो अपनाएन होला। त्यहाँ गोली चल्न गयो, मान्छे मर्यो, मान्छे मर्नु एकदम गलत भयो, यो सबै गलत भयो भनिरहेछ। अब यहाँ सबैले आफ्नो राजनीतिक रोटी सेक्ने, देखिस् हिजो केपी ओलीलाई यो बनाएको थियो, देखिस् तिमीहरूको नेता तिमीहरूको बालेन शाह, देखिस् घन्टे हो, देखिस् खरानी ग्याङ हो। हिजो 23 गते, भदौ 23 गते, 24 गते यो देशलाई जसले खरानी बनायो नि हो, आज पनि त्यही झुन्डहरू सबै क्रियाकलाप गर्नमा एक्टिभेट भएको छन्। यो कुरा लेखेर राख्नुहोस् होइन। 5 चोटि प्रधानमन्त्री भएको मान्छे यो देशमा छैन, यो देशको बारेमा एउटा वक्तव्य जारी गर्दैन होइन। देशलाई धेरैचोटि प्रधानमन्त्री भएर लिड गरिरहेका मान्छेहरूले एउटा कुरा भन्दैन। सर्वदलीय मिटिङ भएको छ होइन, दुई तिहाई ल्याएको दलको सभापति सर्वदलीय मिटिङमा सहभागी भइरहनु भएको छ। बालेन शाहले चाहिँ सुरक्षा निकायहरूसँग समन्वय गरेर काम कारवाहीहरू अगाडि बढाइरहेछन्, सुदन गुरुङ सुनसरी गइरहेछन् होइन, हरेक कुरा भइरहेछ। गरेको कामहरू केही नदेखिने, दङ्गा हुन्छ, हिंसा हुन्छ। हाम्रो छिमेकी मुलुक भारत पाकिस्तानहरूमा पनि यस्ता कुराहरू भइरहेको हामीलाई थाहा छ। हाम्रो देशमा भएको थिएन आजको दिनसम्म, अब भयो होइन। कुनै पनि आपराधिक कुराहरू हुन्छ भने, क्रियाकलाप हुन्छ भने त्यहाँ सुरक्षा निकायले आफ्नो कन्ट्रोलमा लिनुपर्छ र लिन्छ। त्यहाँ लाठीचार्ज हुन्छ, त्यहाँ असुर ग्यास हुन्छ र गोली चल्न पनि अवस्था आयो भने गोली पनि चल्छ। जुन कुराहरू आपराधिक सोचबाट आइरहेको हुन्छ ती कुराहरूलाई चाहिँ आपराधिक हिसाबले नै डिल गर्नुपर्छ भन्ने धारणा हो होइन। सुरक्षा निकायहरूलाई पनि कतिपय ठाउँमा बाध्यकारी अवस्थाहरू हुन्छ, यो चाहिँ बुझिदिनुपर्छ। र हरेक कुरामा चाहिँ राजनीतिक रोटी सेक्ने हिसाबमा मात्रै प्रस्तुत हुनुहुन्न। हरेक ठाउँमा बालेन शाह खोज्ने, संसदमा खोज्ने, हरेक ठाउँमा बालेन शाह प्रधानमन्त्री, एज अ प्रधानमन्त्री कहाँ कहाँ जाओस्, के के गरोस् भन्ने सोच्नुहुन्छ तपाईँहरूले। गरिरहेछ त यार, काम गर्दैछ त, देखाउँदैछ त। यो समय प्रधानमन्त्री खोज्ने हो कि प्रधानमन्त्रीलाई गाली गर्ने हो कि प्रधानमन्त्रीलाई साथ दिने हो, होइन? यो देश रहे पो हामी नेपाली रहन्छौँ त, देशै नरहे के को नेपाली? अनि अर्को कुरा, कति धेरै मिडिया ट्रायल क्या, होइन? सुरुको दिनदेखि मिडिया ट्रायल यस्तो भइरहेछ होइन, 12 भाइ मिडियाको कुरा त आइरहेछ, यो सेतो पार्टी, रातो पार्टी, कान्तिपुर लगातार यो सरकारलाई कसरी चाहिँ हान्न सकिन्छ, कसरी चाहिँ तल पार्न सकिन्छ भन्ने लागि परेको छन् क्या। यो धेरै घटनाहरू छ होइन, सुरुको दिनदेखि बालेन शाहको त पछि परेका छन्, त्योभन्दा बढी यिनीहरू गृहमन्त्री सुदन गुरुङको पछि परेको देखिन्छ क्या होइन। पार्नी बार्नी मान्छे भनेको छ, नागरिकतामा प्रश्न उठाएको छ, बिचरा सस्पेन्ड पनि भएका रे, फेरि नियुक्त भयो। र हरेक हिसाबमा चाहिँ सुदन गुरुङ चाहिँ एज अ गृहमन्त्री बसिरह्यो भने यिनीहरूलाई थ्रेट हुन्छ भन्ने तरिकाले चाहिँ कसरी चाहिँ छेस्किन हाल्न सकिन्छ, कसरी लडाउन सकिन्छ भन्ने तरिकाले नेपालका मिडियाहरू पनि लागेका छन् होइन। हाम्रो देशमा चाहिँ देशभक्ति एकदमै कम भयो क्या, एकदमै कम भयो। अनि हाम्रो देशको विपक्षी दलको काम भनेको हरेक दिन संसदमा जाने, प्रधानमन्त्री बालेन शाहको राजीनामा दिने होइन। एमाले त हातै धोएर लागि परेको छ। काठमाडौँमा गोली चल्दा प्रधानमन्त्री गृहमन्त्रीले राजीनामा दिन पनि, सुनसरीमा गोली चल्दा अहिलेको प्रधानमन्त्री राजीनामा दिन नपर्ने रे होइन। माटोको त कुरै छोडिदिनुहोस्, प्रधानमन्त्री बालेन शाहको यति धेरै 15 दिनमा राजीनामा मागेको होइन हर्क साम्पाङले। अहिले आरएन राई भन्नेले चाहिँ हात उठाइदिए हुन्छ अरे क्या, देश चलाउन नसक्ने भए हात उठाइदिए हुन्छ अरे क्या। 3 सिटे तिमीहरूको 3 सिटेले देश चलाउन सक्ने होइन, त्यो ल्याकत राख्ने। अनि 183 सिट होइन, जसको जनताबाट म्यान्डेट 2/3 म्यान्डेट लिएर आएको बालेन सरकार, बालेनले चाहिँ देश चलाउन नसक्ने, अनि 3 सिटेहरूलाई चाहिँ हामीले देश जिम्मा लगाइदिनु पर्ने। धेरै भयो यो देशमा राजनीति होइन। देशको लागि सोचौँ, देशको लागि बाँचौँ, देशको लागि मरौँ होइन। हात जोडेर भन्नुहोस् क्या, हात जोडेर, धन्न हाम्रो जस्तो देशमा बालेन शाह जस्तो नेता जन्मेछ, धन्न बालेन शाह। बिहान बेलुका चाहिँ पूजामा बालेनकै नाम लिनुहोस् होइन। यस्तो नेता पनि हाम्रो देशमा जन्म्या रहेछ। त्यसको लागि केही गर्ने हुटुटी भएको नेता छ भनेर गर्व गर्नुहोस् र इज्जत गर्नुहोस्।
35 वर्षसम्म जोगिएको देश 35 वर्षमै खरानी नहोस्। अरे बोलेको कसले भन्दा सविता बस्नेत केपी ओलीकी नम्बर 1 झोले जो जति बेर आगे पछि केपीको अगाडि र पछाडि तेल लाएर हिँड्न खोज्छन् नि, तेल लाएर के यिनीहरू नाकै राख्दा हुन्, मुखै राख्दा हुन्, जेसुकै राख्हुन्, I don't care. तेरिका मासाला झोले नि झोले नि त हुनु, तर यति धेरै नहुनु के। तेरो बाउले देश जोगाएर राखेको, तेरो बाउ कुर्सी छोडेर चाहिँ किन भाग्थ्यो भन्न त। अनि महाकाली सन्धि चाहिँ कुन तेरो झड्केला पोइले गरेको, कुन तेरो झड्केलो बाउले गरेको? महाकाली सन्धि चाहिँ कसले गरेको? कि कुन तेरो 80 वर्षको बुढोले गरेको महाकाली सन्धि चाहिँ? 35 वर्षको बिचमा नेकपा एमाले माओवादी र काङ्ग्रेसले देशमा के के गरे त भेन्चो त जटेर थाहा छ। मासाला चुत्तिनी तै होइन सस्ती माइती घरमा बलात्कार गरेर एमालेका नेताले बलात्कार गरेर न्याय माग्दै त्यहाँनिर बस्दाखेरि भूत ल्याउँदै पुग्यो कि तै लबस्तरी होइनस्, तै मासाला बेइज्जती कुकुर्नी होइनस्, तेरीमा बाइपङ्खी घोडा जस्तो उफ्रिँदै गएको होइनस् त त्यति बेर त्यहाँ भेटिस् नि तैँले पनि गोटाइ त्यति बेर त्यहाँ होइन। यति धेरै त अन्धभक्त नहो हौ, यति धेरै अन्धभक्त नहो। तँ चुत्तेनी त जाठी पनि त्यही नेपालमा जन्मिएको होस्, ती हुर्केकी होस्, म पनि ती हो, हाम्रो देश हो त्यो, हामी पनि देख्छौँ होला नि तेरा बाउहरूले के के गरेको छ भनेर। अनि होइन भन्न, महाकाली सन्धि चाहिँ कुन तेरा 80 वर्षको पहिले गरेर देखा त हेरौँ एकचोटि। अब साँच्चै तिमीहरूलाई बोल्न लाज हुँदैन? तिमीहरू गु कति घिच्छौ हौ, गु चाहिँ कति घिच्छौ? कस्तो मलाई तिमीहरू जस्तो बेइज्जती लबस्तरीहरू त छेउमा बस्दाखेरि पनि गु गनाउँछ हौ, मान्छेलाई गुको गन्ध आउँछ सकिगयो नि। यति धेरै चाट्नु पर्दैन हौ, यति धेरै नचाट के। देश बनिँदा सबैको बनिने हो, बिग्रिँदा सबैको बिग्रिने हो, तर गलत गर्दैछ भने गलत हुँदैछ भनेर भन्नुपर्छ कि। तेरो बाउले जोगाएर राखेको थियो भने भन्न त है झाँटी, तेरो बाउ हेलिकप्टर चढेर किन भागेको त? एमसिसी पास चाहिँ कुन तेरो 80 वर्षको पहिले गरेको त्यो बोल्न पहिला एकचोटि। महाकाली सन्धि कसले गरेको? भ्रष्टाचारका काण्डहरू कसले गरेको? तेरो बाउ एमालेको त जेल गयो त मान्छे बेचेर, देख्थिनस्? भुटानी काण्डमा जेल गइरहेछ मान्छे बेचेर। मानव तस्करी गर्ने पार्टीका सन्तान हो यार तिमीहरू, के भन्छस्? तै जाठी पनि होस्, हिजो पहिला जलेको नि गोली चलेको भनेर घोक्ने तेरीमा लबस्तरी फोडी तँलाई साँच्चै बोल्न लाज हुँदैन? तिमीहरू यति धेरै गु घिच्छौ, यति धेरै गु घिच्छौ तिमीहरू। होइन तिमीहरूको चाहिँ केही गर्दा पनि खुन उम्दैन, तिमीहरूलाई केही फरक पर्दैन, सरकारले जे गर्दा पनि तिमीहरूको लागि ठिक हुन्छ। यस्तै चुतिया सोच राखेर तेरो बाउ त घोडाहरू तिमीहरू जङ्गलमा बस्ने भालुहरू सहर छिरेका जस्ता गरेर उफ्रिन्छौ नि, तिमीहरू गाडिएकै तिमीहरूको जस्तो सोचले गर्दा हो कि गलत भयो भन्न नसकेर हो गाडिएकै। मदन भण्डारी र जीवराज शास्त्रीले त मारेर फ्याल्यौ फ्याल्यौ, तिमीहरूले पार्टी नै पनि सकिसक्यौ के। तेरीमा घोडा भेटिस् नि हिजो माइती घरमा भूत ल्याएको त तैँले पनि भेटेको थिइस् नि मजाले।
राम राम राम, 35 वर्षसम्म जोगिएको देश 35 महिनामै नसकियो सर। कुन जोगायो तेरो बाउले? माटो पो बेचेको छ त महाकाली सन्धि। त लबस्तरी तँ रोडीलाई थाहा छ कि छैन यो कुरा? बोल बोल एकचोटि, बोल बोल बेइज्जती आइमी, तँलाई थाहा छ कि छैन यो कुरा? तेरीमा बेइज्जती। यस्तो साइन गर्ने भएर ख्वात्त यता बिर्तामोड क्षेत्र नम्बर 2 को देवराज घिम्रे नि उडाइदिएको हो नि त, घन्टीले उडाइदिएको हो त। तिमीहरू सबैले उडाएकै घन्टी र घन्टीले तिमीहरूको टाउकोमा, इस यहाँ हेर, यही घन्टीले तिमीहरूको टाउकोमा यस्तो हानेको तिमीहरूको खप्परमा। मासाला बेइज्जती। त्यसले साइन गरेको थियो नि देवराज घिम्रे, भिडियो बनाएकी थिएँ। मेरी आमाले यो अम्लो चट्टै काटेर फ्यालिदिन्छ नि एमाले भोट दिनु भन्दा त बरु भनेर भनेको थिएँ। कसको जित भयो? सरकारमा को छ? तिमीहरू घिच्न नपाएर तडपेर बसेका तिमीहरू बेइज्जतीहरू। अहिले 35 वर्षमा जोगिएको त्यस्तो जोगिएको थियो भने तेरो बाउ उडो चाहिँ किन त हेलिकप्टर चढेर बोल्न एकचोटि। तिमीहरू सबै गाडियो किन? मत त जनताले दिएको हो नि, मत त जनताले दिएको हो नि त, किन दिएनन्? तेरा नेताहरू कहाँ छन् आज? कहाँ छन्? महेश बस्नेत भोगटे कहाँ छ? सूर्य थापा कहाँ छ? कहाँ छौ तिमीहरू एमालेकाहरू? तिमीहरू एमालेका हलीहरू कहाँ छौ? हिजो के हुनेवाला गृहमन्त्री भनेर त विवेक थपाले हली एमालेको इन्टरनेसनल हलीले राखिरहेको थियो। साह्रै लाज नलाग्ने यार, साँच्चै धेरै लाज नलाग्ने हो, कति धेरै हो मेरी आमा बेइज्जतीहरू। साँच्चै लाज लाग्दैन? मान्छे बेचेर बकाइदा प्रमाण पुगेर जेल गइरहेछन् यार हिजोका मन्त्रीहरू, उनीहरूका पार्टीका केही गर्न बाँकी राखेका छैनन्। तेरीमा बेइज्जती। बलात्कार त भनेर साध्यै छैन एमालेका नेताहरूको त, कामै यिनीहरूको बलात्कार गर्ने हो। सकिगयो नि। दुईटी तिनटी बुढी घरमा थुपार्छन्, दुईटी तिनटी बुढी बेबे राखेका हुन्छन्, घरमा काम गर्नेलाई बाँकी राख्दैनन् के। छोरीभन्दा साना उमेरका मान्छेलाई नाबालक, अनि बोल्नु के भन्नु के? तेरीमा बेइज्जती। लाज हुँदैन त? तँ केटी, तँ यत्तिकै चाटुकारी गर्छस्, तेरो घरमा तँलाई जन्म दिने बाउको भन्दा पनि केपीको माया लाग्छ होला नि धेरै। हैट बेइज्जतीहरू न, यति धेरै गिर्नु चाहिँ नपरोस् के पार्टीका नेता भनेर सकि।
जुन यो सुनसरीबाट फैलिएको हिंसा छ नि, मलाई किन किन 5वटा यो 6वटा पार्टीले चाह्यो भने चाहिँ एकैछिनमा रोकिन्छ जस्तो लाग्छ क्या। किनभने सबै पार्टीको सङ्गठन भनेको दह्रो छ र जहाँ जहाँ तपाईँको यो आन्दोलन भइरहेछ त्यहाँनिर प्रत्येक पार्टीको सङ्गठनको चाहिँ दह्रो छ र आफ्नो सङ्गठनलाई चाहिँ त्यहाँनिर उपस्थिति नहुनु, घरबाट ननिस्किनु भनेर पार्टीले यदि उर्दी जारी गर्यो भने यो घटना रोकिन्छ जस्तो लाग्छ। ती पार्टीहरू कुन कुन हुन्? एउटा त मधेसवादी दल भइहाल्यो, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले, के अरे नेकपा, काङ्ग्रेस अनि राष्ट्रिय प्रजातन्त्र पार्टी। यो यति पार्टीहरूले, यो शीर्ष यो पार्टीहरूले चाहिँ तपाईँको यदि आफ्नो नेता कार्यकर्ताहरूलाई चाहिँ तिमीहरू घरबाट ननिस्क, यो हिंसामा समावेश नहौ भन्यो भने नि एकैछिनमा रोकिन्छ जस्तो लाग्छ क्या। एकैछिनमा, एकैचोटि एउटै स्वरले देशको अस्तित्व जोगाउनको लागि एक मुखले यो पार्टीहरूले बोलिदियो भने नि कसम रोकिन्छ क्या। किनभने प्रत्येक पार्टीको कार्यकर्ताहरू त्यहाँ समावेश भएको छन् क्या। फेरि मैले यो पार्टीले गरायो भन्न खोजेको होइन है, यो पार्टीले गरायो भन्ने चाहिँ नबुझ्नु होला, पार्टीले गराएको होइन, तर पार्टीको नेता कार्यकर्ताहरू काहीँ न काहीँ त्यहाँनिर चाहिँ देखा परे।
काठमाडौँमा गोली चल्दा, काठमाडौँमा मान्छे मर्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जवाफदेही लिनुपर्छ भन्दै थुनामा बस्नुपर्छ भने, राजीनामा दिनुपर्छ भने आज काठमाडौँ सुनसरीमा गोली चल्दा र सुनसरीमा मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन?
सुन्नुभयो नि एमालेको अहिलेको नेता, अब अहिलेकै भनौँ न पद्म अर्याल होला होइन, के अरे उहाँको चाहिँ संसदमा उहाँले गरेको चाहिँ अब भाषण, कसलाई के धन्दा, कसलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भनेर चाहिँ यिनीहरू चाहिँ अब यो जातीय दङ्गालाई राजनीतिकरण गरेर चाहिँ अब सत्तामा जाने खेलमा लागि परेको। वास्तवमा यो दङ्गा गराउनेहरू पनि यिनीहरू हो जस्तो लाग्छ क्या। एमाले, अब यो अरू अरू एउटा नयाँ पार्टी भनाउँदाहरू यिनीहरू हो जस्तो लाग्छ। अहिले स्थिति झन् बिग्रिँदै गइरहेछ। अहिले देशैभरि तराईतिर त झन् तराईतिर एकदम हालत खराब भइरहेछ, दोकानहरू तोडफोड हुने कार्यक्रम भइरहेछ, मान्छेहरूलाई कुटिरहेछ, के अरे जय श्री राम अथवा उयो भन्नु लगाएर मान्छे हिँड्नेहरूलाई सबैलाई त्यस्तो भएर तराईतिर एकदम बवाल भइरहेको भिडियोहरू आइरहेको छ होइन। तर एमाले जस्तो अब एउटा पुरानो पार्टी आफूले आफूलाई हामीले यत्रो उयो गरेको, यो गरेको, त्यो गरेको भन्ने पार्टीले अनि अरू अरू दलहरूले चाहिँ के भन्दैछन् भने राप्रपाहरू लगायतको दलहरूले चाहिँ सबै दल भनौँ न पुरानो दलहरूले के भन्दैछ भन्दाखेरि प्रधानमन्त्री र गृहमन्त्रीको तत्काल राजीनामा चाहियो, थुनामा बस्नुपर्छ कि पर्दैन। यो अवस्था त्यो के अरे यो त्यस्तो बोल्ने अवस्था हो, कसरी हुन्छ? यो स्थितिलाई चाहिँ साम्य पार्ने अवस्था होइन र।
स्थिति होइन। यो स्थिति यस्तो भइरहेछ कि तराईतिर चाहिँ अब मान्छेहरू हिँड्नु पनि अब डराउने अवस्था भइरहेछ। त्यहाँनिर चाहिँ दिनै दोकानहरू लुटपाट भइरहेको छ। इटहरीतिर दिनदाडै दोकान त्यो आन्दोलनको नाममा चाहिँ दोकानहरू लुटपाट भइरहेछ। यसलाई कसरी चाहिँ नियन्त्रणमा लिन सकिन्छ भनेर चाहिँ सबै दलहरू मिलेर चाहिँ देशलाई चाहिँ बचाउनुतर्फ जानको साटो चाहिँ यिनीहरूलाई हतार छ कि भन्दाखेरि राजीनामा माग्नु हतार छ। बालेन शाह र गृहमन्त्री सुदन गुरुङको राजीनामा माग्नु हतार छ। अर्को कुरा प्रधानमन्त्रीले पनि अलिकति होइन यस्तो संवेदनशील विषयमा चाहिँ होइन यस्तो भइरहेछ देशमा, प्रधानमन्त्रीले सन्देश जारी गर्नुपर्ने हो संसदमा आएर चाहिँ। यसमा चाहिँ अलिकति गलत देख्छु क्या म बालेन्द्र शाह। अब गृहमन्त्री त अब उहाँनिर घाइतेहरूलाई चाहिँ भेट्नको लागि पूर्वतिर त्यो उयोतिर अस्पतालतिर विराटनगरतिर देखेको छु, उहाँ कुदिरहनु भएको छ फिल्डमा। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रको नाममा सम्बोधन गर्नुपर्ने हो यो यति बेलाको अवस्थामा चाहिँ मैले त्यो देखाएको छैन क्या त्यो। अनि संसदमा आएर चाहिँ होइन जवाब दिनुपर्ने हो अलिकति चाहिँ है, होइन यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर सर्वदलीय बैठक पनि जानुपर्ने हो प्रधानमन्त्री चाहिँ। अब म पनि यहाँ प्रधानमन्त्रीको पनि अलिकति चाहिँ साह्रै क्या राजीनामा माग्नेलाई मागिरहेछ, उहाँहरूलाई चाहिँ बोल्ने बाटो बनाएको जस्तो लाग्छ। गएर बोलिदिनुहोस् न यार, होइन यो बेला त बोल्नै हो, तपाईँले नबोले कसले बोल्छ? तपाईँ अहिले राष्ट्रको सबैभन्दा ठुलो मान्छे हो त, राष्ट्रपतिदेखि मुनि तपाईँ हो मान्छे हो। तपाईँले चाहिँ अहिले देशमा यस्तो स्थिति भइरहेको बेलामा राष्ट्रको नाममा सम्बोधन टेलिभिजन मार्फत गर्नुपर्ने हो होइन। फेसबुकतिर चाहिँ अब त्यो स्ट्याटस लेख्ने सेक्ने काम छोडेर चाहिँ राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ तपाईँले, किनभने देशको स्थिति झन् झन् बिग्रिँदै गइरहेछ तराईतिर चाहिँ है। मान्छेहरूको 3 जना मान्छेको मृत्यु भइसकेको रहेछ होइन। यति बेला तपाईँ पनि अलिकति जाग्नुपर्छ, उठ्नुपर्छ। तपाईँले काम गरिरहनु भएको छ, तपाईँ कम्ती बोल्नुहुन्छ, तर यो बेला तपाईँलाई बोल्ने बेला आएको हो यो। अब चाहिँ तपाईँले मुख बाँधेर बस्ने होइन, तपाईँले काम त गर्नु हुँदैछ तर बोल्नु पनि पर्छ, विपक्षी दलहरूलाई जवाफ पनि दिनुपर्छ, राष्ट्रको नाममा सम्बोधन पनि गर्नुपर्छ। यति बेला चाहिँ यो स्थिति, देशको स्थिति भए भए अवस्थामा भएको बेला चाहिँ चुप लागेर बसेर चाहिँ शान्ति पाउँछ जस्तो लाग्दैन म चाहिँ, किनभने तपाईँलाई धेरै मान्छेले मन पराउँछ। यो स्थितिमा पनि बोल्नु भएन भने चाहिँ जनताहरूले राम्रो भन्दैन क्या। देशको स्थिति यस्तो खराब हुँदैछ होइन, हिन्दू मुस्लिमको बिचको त्यो झडपले चाहिँ कतिजना मान्छेहरूले चाहिँ आफ्नो दैनिक कामहरू गर्नु पाउनु भएको छैन, दोकान बन्द गर्नु परेको छ, दोकानमा आएर तोडफोड गरिदिरहेछ। सम्बोधन गर्नुहोस्, तराईको मान्छेलाई सम्बोधन गर्नुहोस्, पहाडको मान्छेलाई सम्बोधन गर्नुहोस्, सम्बोधन गरेर भन्नुहोस्। सायद तपाईँले गरिसक्नु भएको छैन, मैले भिडियो हेर्नु पाएको छैन होला, र राष्ट्रको नाममा तपाईँले सम्बोधन गर्नुपर्छ र तपाईँ ठाउँ ठाउँमा गएर मान्छेहरूलाई भेट्नुपर्ने हुन्छ। यो अवस्थामा चाहिँ त्यहीँ प्रधानमन्त्री कार्यालयमा अथवा सिंहदरबारमा बसेर मात्रै हुँदैन जस्तो लाग्छ है हामीलाई। विपक्षी दलहरूलाई बोल्ने बाटो, उनीहरूलाई चाहिँ भन्ने बाटो राख्ने होइन क्या यो बेला चाहिँ। तपाईँ बोलेर तिनीहरू जवाब दिएर जनताहरूलाई भेटेर त्यो स्थितिलाई साम्य पार्ने हो। गृहमन्त्री तपाईँको एकदम ठुलो हात हुन्छ यसमा चाहिँ। गृहमन्त्रीले गरिरहनु भएको छ, मैले देखिरहेको छु विराटनगरतिर कुदिरहनु भएको छ उहाँ है। यति बेला पनि बोलेन भने कहिले बोल्नुहुन्छ? हो तपाईँ धेरै कम बोल्नुहुन्छ, तर बोल्नु चाहिँ पर्छ। अवस्था स्थिति।
लामो समयपछि चाहिँ कुलदेउता र खोपीको देउता बोल्ने भन्ने कुरा आइरहेको छ। ल सर पर्सेर आउनु, हर्र डक नडकमकै आउनु, एकदम खुसी भएर आउनु। तपाईँलाई चित्त नबुझेको बुझेको कुरा सबै स्पष्ट रूपमा भन्ने तालले आउनु। धुपबत्ती बाल्न चाहिँ अब यहाँ अहिलेको समय परिस्थिति स्थिति अनुसार मिलेको छैन। खोपीको देउता बोल्दै गर्दाखेरि चाहिँ फेरि अर्को के एउटा विध्वंस मचाउने तालले चाहिँ नआउनु, एकदमै शान्ति दिने तरिकाले आउनुहोस्, स्पष्ट रूपमा आउनुहोस्। ल सर र पर्सेर आउनुहोस् है खोपीको देउता। कालो वीर कालो मसान के के भन्ने हुन्छ नि, त्यसरी धुपबत्ती बालेर नै चाहिँ मैले एउटा एकदम गरिरहेको छु। खोपी देउता चाहिँ एकदम त्यसलाई शान्ति हुने तरिकाले आउनुहोस्, तपाईँको घमण्ड तोडेर आउनुहोस् खोपीको देउता। लौ परमेश्वर।
यदि गलत बोले भने माफ पाऊँ तपाईहरुकै दाजुभाइ सम्झेर। यो सेम प्रश्न चाहिँ हिन्दू मुस्लिम दुवैलाई हुनुपर्छ भन्नुभयो, हो सही। मैले त्यो भिडियोमा मुस्लिममा मात्र भनेको थिएँ, तपाईँले मलाई सही भनिदिनु भयो कि मुस्लिममा मात्र होइन, हिन्दू मुस्लिम मात्र होइन कि क्रिस्चियन बौद्धिस्ट जति पनि नेपालमा धर्म हामी मान्छौँ त्यो सबै धर्ममा हुनुपर्छ कि तपाईँको छेउमा आएर पूजा गरिरहेको मान्छेमाथि तपाईँलाई शङ्का लाग्यो भने ऊ कुन देशबाट आएको हो, कसरी आएको, इन्डियाबाट कुन थ्रोबाट आएको, के गरेर आएको, के हो उसको रिजन, के उद्देश्य कुन हो, ऊ कुन भिसामा आएको भन्ने कुरो चाहिँ अब हामी प्रत्येक नेपाली आफै सजग हुनुपर्ने बेला भएको छ। किनभने हाम्रो देशको संयन्त्र जुन सरकारी संयन्त्र, हाम्रो जुन सरकारको संयन्त्र छ, त्यो संयन्त्रले चाहिँ मलाई जहाँसम्म लाग्छ यो काममा चाहिँ तपाईँको अलिकति एक्टिभ नभएर फेल भएको जस्तो लाग्छ, इमिग्रेसन अलिकति फेल भएको जस्तो लाग्छ। र हामी जो नेपाली नागरिक छौँ, हामी नागरिकहरूले नै हाम्रो छेउछाउमा आएको मान्छेहरू कतै नेपालको एकीकृत जुन हामी एकीकरण भएर हामी एउटा युनाइटेड भएर बसेको छौँ नि, त्यो भाँड्नको लागि आएको मान्छे हो कि होइन भन्ने कुरो चाहिँ अब आफूले पहिचान गर्नुपर्ने छ। जब नेपाल रहन्छ तब नै हामी रहन्छौँ, हामी रहन्छौँ तब नै हाम्रो धर्म रहन्छ, होइन? जब नेपालै रहेन भने न हामी रहन्छौँ न हाम्रो धर्म रहन्छ। लास्टमा के हुन्छ, अरूले फाइदा लुट्छ। सो त्यही भएर अब हामी के गरौँ भने नेपाली हामी एक हौँ, हामी शान्तिको प्रतीक हौँ र नेपाल भनेको शान्त देश छ भन्ने यो अभियानलाई चाहिँ सबैजनाले बोकौँ। अनि सँगसँगै आफ्नो छेउमा भएको मान्छे कतै शङ्का लागेको छ भने त्यसको बारेमा आफै इन्भेस्टिगेसन गरौँ र प्रुफ कलेक्ट गरेर हाम्रो सरकारी निकाय, पुलिस प्रशासन, सशस्त्र प्रशासन वा सिआइबी वा इमिग्रेसनमा लगेर हामी आफै नै बुझाउँ। अब हामी हाम्रो देश जोगाउनको लागि हामी आफै नै अगाडि सरौँ।
अब समय आयो, गृहमन्त्री आफै होमिएका छन्। उनी अहिले विराटनगर पुगेका छन्। विराटनगरमा त्यहाँ बिरामीहरू राखेको अस्पतालमा उनी भित्रभित्र सबैलाई भेट्दै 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 हिँडिरहेका छन्। यस पछाडि उता के अरे बिरामीका परिवारहरू र चाहिँ मृतकका परिवारहरूसँग भेटघाट गर्ने कार्यक्रमहरू रहेको भनिएको छ। त्यस पछाडि उनी देवानगञ्जमै गएर उनी ती दाजुभाइ दिदीबहिनीहरूसँग, दुवैतर्फका दाजुभाइ दिदीबहिनी जसको मन दुखेको छ उनीहरूसँग अङ्कमाल गरेर गफ गरेर यो समस्यालाई समाधानको लागि गृहमन्त्री आउनु पर्यो, बोल्नु पर्यो भनेर जतिले भन्नुभएको छ उहाँहरूसँग बकाइदा खुलमखुला गएर चाहिँ कुराकानी गर्न गृहमन्त्री अब गइसकेका छन्। र सुदन गुरुङ पब्लिकमै हुर्केको मान्छे हो भन्न सकिन्छ होइन। उनी त्यो आन्दोलनको बेलामा पानी बाँड्दै थिए भन्ने कुरा पनि त्यहाँ जे जे गर्दै थिए, उनी पब्लिकसँगै नै कुदिरहेका थिए, काम गरिरहेका थिए। र अहिले पछाडि पनि यो सरकार बनेदेखि पनि उनी एकचोटि त राजीनामा दिएर बाहिर जानु पर्यो, तर पनि उनी जबसम्म सरकारमा छन् तबसम्म उनी जहिले पनि फिल्डमै गइरहेको अवस्था छ। अस्ति चाहिँ काठमाडौँमा त्यो बाढी पीडित के अरे सुकुम्बासीहरू बाढी पीडित बन्दाखेरि त्यसमा फिल्डमै गएर उनी दिनभरि खटेका थिए, रातिदेखि बिहानसम्म। त्यो अग्निपीडित भाइको रातभरि उनी अस्पतालमै पुगेका थिए। एउटा गृहमन्त्रीले एउटा एउटा मसिना दियो देशभित्रका घटनामा सँगसँगै गएर गरेका इतिहासहरू कमै छन् साथीहरू होइन। अघिल्ला गृहमन्त्री रमेश लेखकले काहीँ केही हुँदा पनि मलाई थाहा भएन, मान्छे बगाउँदा भिजिबिलिटी थाहा भएन, भिजिबिलिटी भएन सरकारको, यस्ता यस्ता कुराहरू गरिरहेका, बकमफुसे हावा कुराहरू गरिरहेका हामीले देखेका हौँ। यो सरकारले अहिले 2 दिन 3 दिनसम्म सम्पूर्ण मेकानिजमको सिस्टमटाइज, यसको प्रोसेस प्रक्रिया कहाँ भएको, के भएको, कसरी भएको, के के भएको, किन भयो, सम्पूर्ण प्रशासनलाई चुस्तता दुरुस्तता बनाएर राष्ट्रिय उच्चस्तरीय सुरक्षा संयन्त्रको बैठकसम्म हिजो भइसकेपछि आफ्नो काम कर्तव्य रेस्पोन्सिबिलिटी सरकारको इन्टरनल प्रशासनबाट सम्पूर्ण डन भएपछि बल्ल अब गृहमन्त्री त्यो ठाउँमा जाँदैछन् होइन। नेताहरू मन्त्रीहरू गएर चरुमा घाउ थप्ने जस्तो, चरुमा चाहिँ घिउ थप्ने जस्तो झनै चर्काउने काम हुने भयो भने त्यसको मतलब के हुन्छ र? तर अब राइट समय आएको छ। सबै दलहरूले पनि भन्नुभएको हो होइन, गृहमन्त्री आफू जानुपर्छ भनेर त्यहाँका स्थानीय जनताले पनि माग गरेका छन्। देखि लिएर सबैतिरबाट एउटा चाहिँ सकारात्मकै कुरा छ। खालि एउटा दुईटा प्रतिपक्षीहरू रमाएको अवस्था छ, उनीहरूलाई भने बडो महादशैं लागेको छ अहिले। यस्तै भइरहोस् देशमा, देशव्यापी यो आन्दोलन फैलियोस्, कसरी यसलाई फ्युलिङ गर्ने, कसरी यसलाई बढाउने भन्ने पनि छन्। तर जनताले तिनीहरूलाई चिनिसकेका छन्, तिनीहरूका स्टाटसहरू घन्टा घन्टामा आइरहेका स्टाटस पनि जनताले हेरिरहेका छन् र नङ्ग्याइरहेका छन्। तर अहिले ती कुरा चर्काउँदाखेरि झनै त्यहाँ तराईमा समस्या चर्किन्छ। त्यसकारण त्यस्तालाई चिन्ने र मुखुन्डो लाउँदै जाने गर्नुपर्ने हुन्छ अघि। र गृहमन्त्रीको यो खटाइले पक्कै पनि त्यहाँ चाहिँ चोटमा केही न केही मलमपट्टि लगाउनेछ भन्ने आशा गर्न सकिन्छ। तर राष्ट्रिय ठुला सञ्चार माध्यमहरूमा तपाईँहरूले देख्नुभयो नि, गृहमन्त्री गएनन्, प्रधानमन्त्री कहाँ छन्, कता छन् मात्र भनेका छन्। अहिले गृहमन्त्री गएर त्यत्रो काम विराटनगरमा गरिसके, केही समय भइसक्यो, खै सञ्चार माध्यममा गृहमन्त्री गए भन्ने पनि समाचार छैन होइन। त्यस कारणले गर्दा यहाँ उक्साउने, उचाल्ने र आगोमा घिउ थप्ने काम चाहिँ मिडियाहरूबाट पनि भइरहेछ। तपाईँ हामीले त्यसबाट सजग हुनुपर्छ। सामाजिक सञ्जालहरू हेर्नुहोला, अथेन्टिक रूपबाट गृहमन्त्री सँगसँगै भएका मिडियाहरूले जसरी के अरे लालीगुराँस.com लगायतहरूले चाहिँ जसरी त्यहाँबाट लाइभ पोस्टहरू गरिरहेका छन् ती समाचारहरू हेर्नुहोस् र प्रत्यक्ष फर्स्ट ह्यान्ड सूचनाहरू लिनुहोस् साथीहरू है।
काठमाडौँमा त अझै पनि गृहमन्त्री काहीँ निक्लेकै छैनन् भन्ने समाचार प्रकाशित भइरहेछन् अनलाइनहरूमा झ्यामकी झ्याम।
गोली हानेर मान्छे मार्नु भनेको राम्रो कुरा होइन, तर यस्ता यस्ता भिडियो हेरिसके पछाडि गोली नहानेर चाहिँ राज्यले अथवा प्रहरी प्रशासनले के चाहिँ गरोस् जस्तो लाग्छ क्या मलाई चाहिँ। हेर्नु त यो भिडियो साथीहरू, यो भिडियो तपाईँहरूले हेरिराख्नु भएको छ। एकजना मुस्लिम समुदायलाई चाहिँ प्रहरीले यसरी बचाएर लगिरहेको छ भने चाहिँ एकजना हिन्दू अथवा आफूलाई हिन्दू कहलाउने व्यक्तिले चाहिँ हेर्नु त त्यसरी डन्ठाले कुट्न खोजिरहेको छ क्या। हेर्नु त, यो मानवता हो त? अनि यस्ता व्यक्तिलाई गोली नहानेर राज्यले गरोस् के त? के पूजा गरेर राख्ने त? यो भिडियो हेरिसके पछाडि मलाई चाहिँ अत्यन्तै धेरै खुन आयो क्या, एउटा मानवता नै नभएको जस्तो मान्छे चाहिँ रहेछन् क्या सालाहरू। यो भिडियो हेरिसके पछाडि तपाईँलाई केही भन्न मन लाग्यो भने कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
यो न्युज आएको सत्य हो साथीहरू? के हो यो कुरा? यदि यो कुरा सत्य हो र यतो सबै सपुत प्रमाणहरू हुँदा हुँदै फेला पार्दा पार्दै पनि सामाजिक सञ्जालमा यसरी छापछाप्ती हुँदा जताततै सर्वत्र हुँदा हुँदै पनि हाम्रो सरकार चाहिँ किन मौन छ भन्छु क्या म। किन मौन छ हाम्रो सरकार? किन अनुसन्धान हुँदैन? किन अनुसन्धानको दायरामा ल्याइँदैन? किन कानुनको कटघरामा उभ्याइँदैन? सबै सारा जनताहरूलाई थाहा छ कि यो पुराना पार्टीहरूबाट परिचालित भएर यो द्वन्द्व चलेको हो। पुरानो पार्टीहरूले अहिलेको दुई चारजना व्यक्तिहरूलाई चाहिँ उचालेर पछाडिबाट ठेला हालेर चाहिँ तैँले बोल्नै पर्छ, तैँले गर्नै पर्छ, तेरो साथमा हामी छौँ भनेकै भरमा यो जातीय द्वन्द्व र धर्म विरुद्धमा आवाजहरू उठाएर यो धर्म विरुद्ध र जातीय द्वन्द्व मचिएको हो भन्ने कुरा सारा नेपाली जनताहरूलाई थाहा छ। तर सपुत र प्रमाण फेला परेको थिएन। यदि यो न्युज साँचो हो भने यो 24 घण्टा नकट्दै यस्ता व्यक्तिहरूलाई कानुनको कटघरामा उभ्याएर कडाभन्दा कडा कारबाही गर्न सकिएन भने चाहिँ राम्रो हुँदैन है फेरि।
माकसम के त्यो आजको फेरि घटना घटेको त्यो देख्दाखेरि नि हैन।
तैँले खुसी हुन, खुसी हुन, हिन्दू मरिरहेछ त खुसी हुन। तैँले हिजो अस्तिसम्म हिन्दू मारिन्छ, हामी लडाकुको सन्तान हो, हिन्दू मारिन्छ, हिन्दूलाई लखेटिन्छ, आइज खेल्न भनेको होइन। खुसी हुन, मासु भात खान। नेपालीहरू डङ डङ मरिरहेछ राँडीको मान। त कुन चाहिँ विदेशीसँग लड्न जान आँटेको थिइस् र बहादुर भन्थिस्? त कुन चाहिँ अङ्ग्रेजसँग लड्न जान आँटेको थिइस्? कुन चाहिँ विदेशीसँग लड्न जान आँटेको थिइस् र हामी बहादुर हो, बहादुर हो भनेर हामी नेपालीलाई धम्की दिन्छस्, हामी नेपालीलाई मार्न खोज्थिस्, हामी हिन्दू धर्ममाथि हिन्दू धर्मलाई मार्न खोज्थिस्। जान, हिन्दू धर्महरू रोट्टै, हिन्दू धर्मको मान्छेहरू रोट्टैभरि निस्केको छ त। हिन्दू धर्मको मान्छेहरू जताततै के अरे निस्केको छ त, जा मारेर खा। होइन, तँलाई हिन्दू धर्म त्यति रिस उठ्दो रहेछ, हाम्रो संस्कृति हाम्रो सभ्यता तँलाई त्यति रिस उठ्दो रहेछ, जा न, अहिले त रोट्टैभरि निस्केको छ त, जा मारेर खा जा। तँलाई त्यति नै के अरे तँ त्यति नै बहादुरको सन्तान भनेर हामी नेपालीलाई मार्न खोज्थिस् होइन? त त्यति नै आफूले हामी नेपालीलाई मार्नको लागि आफूले आफूलाई बहादुर भन्थिस् होइन? तँहरूको दिएको अभिव्यक्ति त छ्यापछ्यापी छ त। मैसँग छ 100वटा भिडियो तँहरूले हामीमाथि गरेको अत्याचार होइन? जा न खा जा, रोट्टैभरि निस्केको छ हिन्दूहरू, जा मारेर खा जा, अनि तँलाई सन्तुष्ट हुन्छ जा। राँडीको पान, एउटा नेपालीले नेपालीलाई नचिन्ने, एउटा नेपालीलाई नेपालीले मार्न खोज्ने, तँहरू कहाँसम्मको घटिया होस्। अनि अहिले आएर राजावादी साझावादी भन्छस् होइन? तँहरूले के अरे एउटा धर्म र जातीयको बिउ रोपेपछि सेक्छ त अरूले पनि रोटी, थाहा छैन? यस्तै रोटी सेक्छ। भोलिको दिनमा विदेशी आउला, विदेशीले आफ्नो स्वार्थ साँच्ला, विदेशीले आएर झन् के अरे चालखेल खेल्ला। त्यही भएर त के अरे विश्वमा धर्मयुद्धहरू बढ्दै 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 जाने हो त, नरोकिनेको कारण। त्यति बुद्धि थिएन तेरो, त्यति थिएन। तैँले कति वर्षदेखि भयो हामी नेपालीलाई काट्छु र मार्छु भनेर बहादुरी देखाएको? खान रोट्टैभरि के अरे रोट्टैभरि ठाउँै ठाउँै पछि रोट्टैभरि हिन्दूहरू निस्केको छ बाहिर, जा काट्दै खा, जा जा काट्दै खा राँडीको पान।
सिराहाको गोल बजारमा कर्फ्यू लागेको समयमा प्रदर्शनमा गएको कारण प्रहरीको गोली लागेर एकजना 20 वर्षीय गणेश यादवको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएर उपचारको लागि धरान लगिएको रहेछ। अहिले एउटा ख्याल ख्यालमा मजाक मजाकमा धर्मलाई लिएर यति ठुलो झडप भइरहेछ, विभिन्न ठाउँमा झडप भइरहेछ। त हिन्दू, त मुस्लिम, त क्रिस्चियन, अर्को अर्को भनेर यहाँ घरभित्रका दाजुभाइ लडालड भइरहेको छ। यत्रो मजाक मजाक एउटा विषयलाई लिएर ठुलो द्वन्द्व हुँदैछ, तर यसमा सरकार मौन भएको देखिन्छ, सरकारको एक्सन नभएको देखिन्छ, एकदम कम भएको देखिन्छ। अहिले भर्खरै गृहमन्त्री र स्वास्थ्य मन्त्री सहित सेनाको हेलिकप्टर चढेर सिराहा सुनसरी जाने कुरो भएको रहेछ र प्रधानमन्त्रीले आज राष्ट्रको नाममा सम्बोधन गर्ने कुरा पनि रहेछ। प्रधानमन्त्रीले यही राष्ट्रको नाममा सम्बोधन हिजै गरिदिएको भए, अस्ति नै गरिदिएको भए, तर यसमा सरकार मौन किन भने क्या? हामीले पहिलाको जस्तै सरकार चाहेकै होइन भने जनताको हरेक समस्यामा सरकार खडा हुनुपर्छ, एक्सन लिनुपर्छ। कसरी हुन्छ जनतालाई चाहिँ संयमित बनाउनुपर्छ।
यहाँ एउटा सानो कुरालाई लिएर, डिजे बजाएको कुरालाई लिएर यति ठुलो झडप भइरहेछ। विभिन्न ठाउँमा आगजनी भइरहेछ, त्यस्तै भौतिक संरचनाहरू जलिरहेको छ, सम्पत्तिहरू जलिरहेको छ, सार्वजनिक निजी व्यक्तिगत सम्पत्तिहरू जलिरहेको छ। यो कुरामा ध्यानै छैन भने क्या। अब कसरी हुन्छ यसको समाधान खोज्ने होला नि त। छिटोभन्दा छिटो यसमा सरकार एक्टिभ हुनु पर्यो क्या, अलिकति अगाडि दौडिनु पर्यो। यहाँ सानोतिनो कुरालाई लिएर यहाँ घरभित्रका दाजुभाइ धर्मलाई लिएर लड्या छ, जातिलाई लिएर लड्या छ। यो के नौटङ्की, के रमिता हो भने। विकास गर्नुपर्ने, विकास हेर्नुपर्ने बेलामा यहाँ प्रदर्शन भइरहेछ दिनदिनै, आन्दोलनमा दौडिरहेछन् दिनदिनै। यो के नाटक हो भेडा हो?
लडाकुको सन्तान हर्क साम्पाङ है हराएको सूचना साथीहरू। सुनसरीमा त्यत्रो है जातीय द्वन्द्व है, दुई समूहबीच हिन्दू र मुस्लिम जातीय द्वन्द्व हुँदा पनि एक चुइक बोल्या छैन। मैले गएर अघि हेरेको, शान्ति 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 सबैजना मिलेर बसौँ भनेर स्ट्याटस ठोकिरहेको रहेछ। बस त्यति नै। पहिला बालेन शाहको हग्दा पनिको स्ट्याटस है, मुद्दा पनिको स्ट्याटस, छोरीको बारेमा पनि स्ट्याटस, बुढीको बारेमा पनि स्ट्याटस, यसले यो गर्यो त्यसले त्यो गर्यो, कहाँको कुन ठाउँको बारेमा कसले के गर्यो, अनि आफ्नो ठाउँकोमा बोल्नु पर्दैन, आवाज उठाउनु पर्दैन, त्यहाँ सामने गर्न पर्दैन। 2-3 दिन अगाडि नै के के बोलिरहेको थिए यो जातीयको बारेमा, द्वन्द्वको बारेमा होइन। तिनीहरूले हामीलाई छिर्न दिँदैन, हामी पनि तिनीहरूलाई चाहिँ छिर्न दिँदैनौँ, तिनीहरूभन्दा हामी लडाकुको सन्तान हौ। वाह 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 काका वाह। हेर्नुहोस् त कति 20-22 जना घाइते, एकजना कतिजनाको मृत्यु भइसकेको रहेछ। बोल्न पर्दैन, आवाज उठाउनु पर्दैन, चुइक। अब त आनन्द भयो होला नि त होइन। अर्काको धर्मलाई के भन्छ दखल पुग्ने गरी गाई काटेर खान्छु, यो गर्छु त्यो गर्छु भन्ने, अनि तिनीहरूले पनि यिनीहरूले हाम्रो गाई काटेर गौमाता काटेर खाने भनेर तिनीहरूले नि मन्दिरमा पस्न नदिने, अनि जातीय द्वन्द्व सबै थोकबाट गराउन खोजिराखेको होइन, उचालेको त्यहाँबाट। अब मान्छेहरूले त्यस्तै त्यस्तै घटनाहरू अहिले बढी नै रहेको छ नेपालमा। अब ढुक्क भयो होला नि त।